ताकत राख्न सक्छौँ कि सक्दैनौँ? हामी आज फेरि भन्छौँ, हामीसँग यी शासकहरूलाई आफ्नो इच्छाको शासन सत्ता गर्न दिनेवाला छैनौँ। आज हामी यिनीहरूलाई आफ्नो इच्छाको शासन गर्न दिने छैनौँ। आज हामीले भावनात्मक एकता भएको राज्य चाहेका छौँ। आज हामीले भावनात्मक एकता भएको राज्य चाहेका छौँ। यो भनेको पहिचानको आधारमा हो, यो भनेको पहिचानको आधारमा हो, यो भनेको सामर्थ्यको आधारमा हो। यदि यिनीहरूले पहिचान र सामर्थ्यको आधारमा राज्य दिन चाहँदैनन् भने अब हामी आत्मनिर्णयको अधिकार माग्नेवाला छौँ। अब हामी पूर्ण आत्मनिर्णयको अधिकार माग्छौँ। वास्तवमा आदरणीय जनसमुदायहरू, आज हिजो 46 सालको, 47 सालको संविधान उत्कृष्ट भन्नेहरू आज 72 सालमा पुनः फेरि दियो बाल्न गइरहेका छन्। आज यो संविधान हामी
नेपालको संविधान 2072 आज जारी हुँदै संविधान सभा भवन नयाँ बानेश्वरमा विशेष समारोह। वीरगञ्जको माईस्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रहरीको गोली लागि एकजनाको मृत्यु, 10 जना घाइते। प्रदर्शनकारीद्वारा सिराहा स्थित कङ्ग्रेसकी सभासद सीतादेवी यादवको घरमा आगजनी, राजविराज स्थित प्रमुख जिल्लाधिकारीको निवासमा वीरगञ्जको माईस्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रहरीको गोली लागि एकजनाको मृत्यु, 10 जना घाइते।
नेपालको संविधान 2072 आज जारी हुँदै संविधान सभा भवन नयाँ बानेश्वरमा विशेष समारोह।
प्रदर्शनकारीद्वारा सिराहा स्थित कङ्ग्रेसकी सभासद सीतादेवी यादवको घरमा आगजनी, राजविराज स्थित प्रमुख जिल्लाधिकारीको निवासमा।
तर म चाहन्छु कि त्यो संविधान सबै नेपाली जनताको होस्, त्यो संविधान मजदुर किसानको होस्, त्यो संविधान आदिवासी जनजातिको होस्, मधेसीको हो, मुस्लिमको हो र दलित लगायत सबैको संविधान बनोस्। तसर्थ हामी पनि फेरि पनि भन्न चाहन्छौँ कि यदि यो संविधानलाई फेरि पनि हाम्रा आदिवासीको अधिकारलाई यदि सुनिश्चित गरिएन, अधिकारलाई कटौती गरियो, विगतकै जस्तो थारूहरूलाई, मधेसीहरूलाई, मुस्लिमहरूलाई हेप्ने, मुस्लिमलाई दोस्रो दर्जाको नागरिक यदि सम्झिने काम गर्छ भने हामी यहीँबाट पनि भन्छौँ, हामी आज पनि विरोध गरेका छौँ र भोलि पनि गर्छौँ र भयो भने हामी त्यसको सदाको विरोध गर्छौँ। र हामी यदि यसरी नै राज्यलाई हामीले।